माननीय सभामुख महोदय, अहिले भर्खरै माननीय सविता गौतमबाट उठाउनु भएको विषयले मलाई धेरै गम्भीर लागेको छ। यसप्रति सरकारलाई ध्यान जाओस् भन्ने म अनुरोध गर्दै, यही साउन 16 गते देशव्यापी रूपमा भीषण बर्सातको कारण आएको बाढी, पहिरो, डुबानले देशभरि नै ठुलो धनजनको क्षति भएको कुरा हामीलाई थाहा छ। त्यस क्षतिप्रति म गहिरो दुःख व्यक्त गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस सन्दर्भमा खासमा मैले यो आकस्मिक समय माग गरेको भोजपुर जिल्लामा उक्त दिन भएको भीषण बर्सातले आएको बाढी पहिरोबाट जुन क्षति भएको छ, धनजनको क्षति भएको छ, त्यसको विवरण यहाँ प्रस्तुत गर्न र सरकारको ध्यान आकर्षण गर्नको लागि मैले यो आकस्मिक समय माग गरेको हो। सभामुखलाई यसप्रति म हार्दिक धन्यवाद दिँदै आफ्नो कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, साउन 16 गते आएको भीषण बर्सातले भोजपुरको धेरै स्थानमा बाढी पहिरोको कारण क्षति पुगेको छ। तर इर्खुवा खोलामा आएको बाढी र पहिरोले गरेको क्षति भने, धनजनको क्षति भने अत्यन्त भयावह रहेको छ सभामुख महोदय। त्यसको म यहाँ विवरण पेश गर्न गइरहेको छु। स्थानीय गाउँपालिका अध्यक्षज्यूको भनाइअनुसार उक्त दिन साल्पा सिलुचो गाउँपालिका वडा नम्बर 6 मा भएको पहिरोले सबभन्दा पहिले इर्खुवा खोलाको शाखा थुम्लुङ खोला थुनिन गयो। थुनिएको उक्त खोलाभरि भत्किएर बग्दा भीषण बाढीको रूप लिन पुग्यो, जसले त्यहाँ निजी क्षेत्रबाट निर्माणाधीन रहेको 4वटा जलविद्युत आयोजनाको निर्माण भइसकेको बाँधहरू र एउटा स्थानीय जनताबाट निर्माण भई सञ्चालनमा आएको इर्खुवा सामुदायिक जलविद्युत आयोजना पूर्ण रूपमा ध्वस्त गर्नुका साथै आयोजनामा कार्यरत 2 कामदारहरू बगाएर मृत्यु भएको छ। बाढीमा परेका एकजना कामदारलाई उद्धार गरी बचाइएको छ। उहाँ सख्त घाइते हुनुहुन्छ र स्थानीय अस्पतालमा उपचार गराइएको छ। स्थानीय जनताबाट निर्मित इर्खुवा जलविद्युत आयोजना ध्वस्त हुँदा अहिले साल्पा सिलोचो गाउँपालिका वडा नम्बर 3, 4, 5, 6 र 7 अँध्यारोमा बस्न बाध्य भएका छन्। दोस्रो कुरा, इर्खुवा खोलाको दुवै किनारमा का धान खेतहरू सबै बगरमा परिणत भएका छन् सभामुख महोदय, जसले हजारौँ मुरी धान उत्पादन ध्वस्त हुन पुगेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 4 गोथे बजारको बस्तीमा बाढी पछि क्षति पुर्याएको छ। त्यहाँ घर आँगन चर्पी घर सबै बगाएर ध्वस्त गरेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 7 वासेप्ला खामबाकमा किसानका 3वटा भैँसी बगाएर लगेको छ। गौडेनीमा रहेको मोटरेबल पुलको दुवैतिरको जगहरू खोलेर ठुलो खाडल बनाएको छ, जसले यातायात ठप्प भएको छ सभामुख महोदय। त्यस्तै ताबुटारको निर्माणाधीन मोटरेबल पुलको जग नै बाढीले बगाएर 2 मिटरभन्दा धेरै तल पुर्याएको छ। नागदह छेउ निर्माणाधीन अवस्थामा रहेको सडक पुल बनिसकेको जगको पर्खाल नामोनिशान नै नरहने गरी बगाएको छ। विगत कालमा बनेका सबै झोलुङ्गे पुलहरूको जग खोलिएर पुल बाङ्गिन पुगेको छ। यसरी उक्त बाढीले पूर्वाधार निर्माणमा भएका यी सबै क्षतिहरूको मूल्य जोड्ने हो भने दशौं अरब रुपैयाँ रहेको आकलन गर्न सकिन्छ सभामुख महोदय। यस धनजनको क्षतिप्रति म गहिरो दुःख प्रकट गर्दछु र मृतकहरू बर्दिया जिल्लाका श्यामकुमार थारू, रमेश थारूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतकका परिवारजनलाई क्षतिपूर्ति उपलब्ध गराउन जोरदार माग गर्दछु। सभामुख महोदय, सख्त घाइते बर्दिया जिल्ला निवासी किशन थारूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै ध्वस्त गौडेनी पुलको अविलम्ब मर्मत गरी यातायात सुचारू गराउन, निर्माणाधीन अवस्थामा रहेको ध्वस्त ताबुटार र नागदह सडक पुलहरूको अविलम्ब निर्माण कार्य सुरु गरी पुरा गर्न, खोला किनारका ध्वस्त सडकहरू पुनर्निर्माण गरी सञ्चालन गर्न, भैँसी र धान खेती किसानहरूलाई क्षतिपूर्ति दिन र धान खेती जग्गा उकासको लागि आर्थिक सहयोग उपलब्ध गराउन सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार माग गर्दछु। साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको, मैले सकिहालेँ सभामुख महोदय, अब मलाई 1 मिनट पाऊँ।
मान्य सदस्य, समय सकियो।
साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको केन्द्रीय विद्युत प्रसारणलाई गाउँपालिकाभरि विस्तार गरी विद्युत वितरण गर्न माग गर्दछु। साथै गत साउन पहिलो साताको भीषण बर्सातले भोजपुर टेम्केमयु गाउँपालिका 3 मेसपाङको सडकको करिब 60-70 मिटर लम्बाइ भाँसिएर यातायात सञ्चालनमा अवरोध सिर्जना भइरहेको छ। उक्त सडक पुष्पलाल मध्यपहाडी लोकमार्गको नारदमुनि मार्ग खण्ड भएकोले अविलम्ब मर्मत गरी सहज सुचारू गर्न समेत म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गर्दछु। धन्यवाद।